उसै त आवश्यकता भन्दा कम पार्क, त्यसमाथि पनि भएका सार्वजनिक पार्कको संरक्षण अभाव, जसका कारण काठमाडौँमा बस्ने सर्वसाधारण मनोरञ्जन र थकान मेटाउने समस्यामा छन्।
यो पार्क चाहिँ पहिलाभन्दा चाहिँ राम्रो भएको छ। चाइल्डहुडमा आएको थियौँ अनि अहिले चाहिँ कति इयर्स पछि आउँदा चाहिँ अलिक इम्प्रुभमेन्ट भएको रहेछ होइन। नजिक एरियातिर त्यस्तो क्राउडेड एरियातिर त खासै पाउँदैन, यसरी बसेर गफ गरौँ भन्नु छैन त्यस्तो।
अब यहाँ जनसङ्ख्या बढी छ है, जतासुकै अब पार्कहरू त्यति व्यवस्थित पनि छैन होइन। अब यहाँ चाहिँ खासै अब पार्क धेरै छैन होइन, अब व्यवस्थित पनि छैन, त्यही भएर अब अलिक बढी नै चाहिन्छ भनौँ।
हुन त काठमाडौँ उपत्यकामा केही पार्कको स्तर उन्नति र केही नयाँ पार्क बनि पनि रहेका छन्, तर यी र यस्ता सार्वजनिक उद्यानहरू काठमाडौँका लागि अपर्याप्त छन्। हुन त नेपाल सरकार र काठमाडौँ महानगरपालिकाले हरियाली बनाउन तथा सर्वसाधारणको व्यस्त जीवनको थकान भुलाउन भन्दै विभिन्न स्थानमा सार्वजनिक उद्यान बनाउने घोषणा नगरेका होइनन्, तर निर्माणको काम कछुवा गतिमा अघि बढ्दा काठमाडौँवासीले फुर्सदका बेला आराम गर्न र स्वच्छ हावा खान चक्रपथ काट्नुपर्ने बाध्यता छ। काठमाडौँ उपत्यका विकास प्राधिकरणले 1 करोड 63 लाख बजेटमा काठमाडौँको नक्साल स्थित 20 रोपनी क्षेत्रफलको नारायण चौरमा नन्दीकेशर बगैँचा बनाए पनि बाँकी स्थानका पार्कहरू योजनामा मात्रै अल्झिएका छन्। काठमाडौँलाई व्यवस्थित गर्दै हराभरा र स्वच्छ बनाउने महत्त्वपूर्ण जिम्मेवारी पाएको काठमाडौँ महानगरपालिका के गरिरहेको छ त?
पार्क बन्ने ठाउँ भएसम्म त्यसलाई बजेट छुट्टै विनियोजित गरेका छौँ र एक वडा एक पार्कको अभियान हामी एउटा पोलिसीमै लिएका छौँ र जति ओपन एरिया हामीले भेटाउँछौँ त्यहाँ पार्क बनाउने हाम्रो चाहिँ कार्यक्रम छ, बनाउँदै गएका छौँ। खोला नदीको आसपासमा रहेका सार्वजनिक त्यो ओपन स्पेसलाई पनि पार्कको रूपमा विकास गर्ने हाम्रो कार्यक्रम छ, गर्दै गएका छौँ। त्यस्ता ठाउँहरूमा निजी क्षेत्रलाई पनि पब्लिक सार्वजनिक निजी साझेदारी अन्तर्गत पार्क बनाउन अभिप्रेत गरेका छौँ। कम्तीमा सडकको 20% एरिया चाहिँ हरियाली हुनुपर्छ भन्छ इन्टरनेसनल स्ट्यान्डर्ड अनुसार, तर अहिले हामी कहाँ त्यो अवस्था छैन। नभए तापनि हामीले सडक विस्तारसँगै जहाँ जहाँ सडक विस्तार भएको छ, जहाँ ओपन स्पेस छ त्यो ठाउँलाई हामीले ग्रिनरी बनाउनुपर्छ भनेर सार्वजनिक निजी साझेदारी कार्यक्रम काठमाडौँ महानगरपालिका आफैले यसलाई हरियाली बोट बिरुवा रोप्ने अभियानलाई द्रुत गतिमा हामीले अगाडि बढाएका छौँ।
Ratna park, Tribhuvan park, UN park, 22 धारा, गोदावरी लगायतका विभिन्न स्थानमा पार्क छन्, तर यी र यस्ता पार्क सर्वसाधारणका लागि भने अपर्याप्त छन्। रानीपोखरी, घण्टाघर र शान्ति वाटिकाको स्तर उन्नति भए पनि तीनकुनेमा आकर्षक पार्क निर्माण गर्ने काठमाडौँ महानगरपालिकाको योजना अझसम्म अलपत्र छ। देशकै राजधानी सहर अनि एकमात्र महानगरपालिका जहाँ पर्याप्त मात्रामा सार्वजनिक पार्क नहुनु देशकै लागि लज्जाको विषय हो। व्यस्त दैनिकी बिताइरहेका मानिसका लागि कहिलेकाहीँ मनोरञ्जन आवश्यक हुन्छ अनि यसका लागि सार्वजनिक उद्यानहरू चाहिन्छ। काठमाडौँवासीले सार्वजनिक पार्क पुग्न घण्टौको समय व्यतीत गर्नुपर्ने बाध्यता कहिलेबाट अन्त्य होला? सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथमा पुण्यप्रसाद धमला, काठमाडौँ।